लमजुङका अधिकांश ग्रामीण सडकहरू धमाधम निर्माण तथा मर्मत हुँदैछन्। सदरमुकाम बेसी सहर पुग्ने मुख्य सडकमा महिनौ अघि परेका खाल्डाखुल्डी पनि असार लागेसँगै पुरिन थालेका छन्। सडक, पुल, सिँचाइ, खानेपानी र पूर्वाधार निर्माण जस्ता साना तथा ठूला योजनाहरूमा काम भ्याइ नभ्याइ छ। जसोतसो काम गर्ने र विनियोजित बजेट सिध्याउने परम्पराले दिगो विकास प्रभावित भएको छ।
पहिलो त्रैमासिकमै कहाँ कहाँ ठेका लगाउने, कहाँ कहाँ काम गर्नुपर्ने, के के छ तर्जुमा गर्न सकिन्छ। ठेका निकाल्ने काम असोज कार्तिकसम्म निकालिदिनु पुगिहाल्यो नि, हिउँदभरि काम गर्न पाउँछ मान्छेले। काम निकालेछ जेठ मसान्तमा गएर अनि असार मसान्तभरि काम सिद्धा भनेर टार्गेट दिएछ, अनि मान्छेले असारभरिमा काम नगरे कहिले गर्ने? विकासै गर्ने हो भने, सार्वजनिक खर्च नै राम्रोसँग सदुपयोग गरेर खर्च नै गर्ने हो भने टाइम त मजाले छ नि सरकारलाई। साउन भदौ असोज त्रैमासिक रूपमा 3 महिनामा सबै तयारी गरेर दसैँ कार्तिक पछाडि ठेका लगाइदिए पुग्दैन।
पञ्चायत बहुदल लोकतन्त्रदेखि गणतन्त्रसम्म पनि असारे विकासको प्रचलन भने फेरिएको छैन। काम गर्न निर्देशिका अनुसार समयमै काम सुरु गर्नुपर्ने भए पनि कानुनी प्रक्रिया र प्राविधिक कारणले कार्यान्वयन कठिनाई भएको जनप्रतिनिधिहरू बताउँछन्।
कानुनी कारणले, प्राविधिक कारणले गर्दाखेरि तत्काल काम गर्न नसकिने र साझेदारी संस्थाहरू जुन छन् तिनीहरूको कामले गर्दाखेरि पनि कतिपय योजनाहरू समयमै सञ्चालन गर्न नसकिने अवस्था चाहिँ रहन्छ।
विकास निर्माणको काम सुरु भएसँगै अनुगमन पनि सुरु हुन्छ र काम सम्पन्न नहुँदै अनुगमन सकिन्छ। उपभोक्ता समितिदेखि ठेकेदारसम्म र कार्यालयका कर्मचारीदेखि राजनीतिक दलका नेता समेत सबैको मिलोमतोमा असारमा करोडौं बजेट सकिने जनगुनासो छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।